सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमतिपत्र नमुना प्रश्न उत्तर सेट 12 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सामाजिक न्यायको सन्दर्भमा कुन गलत छ? अप्सन क, नागरिकले कुनै पनि बहानामा शिक्षा प्राप्त गर्ने कार्यबाट वञ्चित नगरिने। अप्सन ख, सबैलाई शिक्षा गर्ने अवसरको सुनिश्चित गर्नु। अप्सन ग, लिङ्गका आधारमा विभेद नगरिने। र अप्सन घ, सहअस्तित्व स्वीकार नगर्नु। यसको सही उत्तर रहेको छ अप्सन घ, सहअस्तित्व स्वीकार नगर्नु। प्रश्न नम्बर 2, बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? अप्सन क, सन् 1990 सेप्टेम्बर 5, अप्सन ख, सन् 1990 सेप्टेम्बर 2 र अप्सन ग, सन् 1990 अगस्त 21। यसको र अप्सन घमा रहेको छ सन् 1920 सेप्टेम्बर 24। यसको सही उत्तर रहेको छ अप्सन ख, सन् 1990 सेप्टेम्बर 2। प्रश्न नम्बर 3, तलका मध्ये सङ्कटको सन्दर्भमा कुन गलत रहेको छ? अप्सन क, पूर्वानुमान गर्न सकिन्छ। अप्सन ख, प्रकृति र समय थाहा हुँदैन। अप्सन ग, जोखिम थाहा हुँदैन। र अप्सन घ, नियन्त्रण गरी नआउने बनाउन सकिन्छ। यसको सही उत्तर रहेको छ अप्सन घ, नियन्त्रण गरी नआउने बनाउन सकिन्छ। प्रश्न नम्बर 4, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम कुन सिपमा आधारित रहेको छ? अप्सन क, प्राविधिक सिप, अप्सन ख, परम्परागत सिप, अप्सन ग, व्यवहार कुशल सिप र अप्सन घ, सर्वव्यापी सिप। यसको सही उत्तर रहेको छ अप्सन क, व्यवहार कुशल सिप। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भएको हो? अप्सन क, विक्रम सम्वत 2074 कार्तिक 6 गते, अप्सन ख, विक्रम सम्वत 2073 असार 15 गते, अप्सन ग, विक्रम सम्वत 2075 फागुन 29 गते र अप्सन घ, विक्रम सम्वत 2072 फागुन 13 गते। यसको सही उत्तर रहेको छ अप्सन क, विक्रम सम्वत 2074 कार्तिक 6 गते। प्रश्न नम्बर 6, विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? अप्सन क, 2 वर्ष, अप्सन ख, 3 वर्ष, अप्सन ग, 4 वर्ष र अप्सन घ, 5 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ख, 3 वर्ष। प्रश्न नम्बर 7, अक्षराङ्क शिक्षा लेखाई पाठ्यपुस्तक कुन प्रधानमन्त्रीको पालामा प्रकाशन गरी प्रचलनमा ल्याइएको हो? अप्सन क, जङ्गबहादुर राणा, अप्सन ख, भीम शमशेर, अप्सन ग, वीर शमशेर र अप्सन घ, देव शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ख, अप्सन घ, देव शमशेर। प्रश्न नम्बर 8, शिक्षा तालिमका लागि सञ्चालित शिक्षण आयोजनाको मुख्य दाता कुन हो? अप्सन क, एसियाली विकास बैंक, अप्सन ख, विश्व बैंक, अप्सन ग, सार्क र अप्सन घ, युनेस्को। यसको सही उत्तर रहेको छ अप्सन क, एसियाली विकास बैंक। प्रश्न नम्बर 9, किशोर अवस्थाको विशेषता कुन हो? अप्सन क, वयस्क सङ्घारको अवस्था, अप्सन ख, भयभीत हुने अवस्था, अप्सन ग, अवास्तविक अवस्था र अप्सन घ, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै। प्रश्न नम्बर 10, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभले कहिले प्रतिपादन गरेका हुन्? अप्सन क, सन् 1900, अप्सन ख, सन् 1904, अप्सन ग, सन् 1902 र अप्सन घ, सन् 1905। यसको सही उत्तर रहेको छ अप्सन ख, सन् 1904। प्रश्न नम्बर 11, सिकेका कुरा पुनर्प्रयोगमा ल्याउन वा व्यक्त गर्न सक्नु के हो? अप्सन क, विस्मरण, अप्सन ख, अभ्यास, अप्सन ग, स्मरण र अप्सन घ, पुनर्बल।
यसको सही उत्तर रहेको छ अप्सन ग स्मरण। प्रश्न नम्बर 12, कक्षा कोठामा विद्यार्थीको समूह निर्माणका आधार कुन होइन? अप्सन क रुचिको आधारमा, अप्सन ख भौगोलिक अवस्था र भूबनोट, अप्सन ग क्षमताको आधारमा र अप्सन घ स्तर र आवश्यकताको आधारमा। यसको सही उत्तर रहेको छ अप्सन ख भौगोलिक अवस्था र भूबनोट। प्रश्न नम्बर 13, वैज्ञानिक व्यवस्थापन सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति को हुन्? अप्सन क इमर्सन, अप्सन ख गिलफर्ड, अप्सन ग टेलर र अप्सन घ वुडबर्ग। यसको सही उत्तर रहेको छ अप्सन ग टेलर। प्रश्न नम्बर 14, वर्तमान संविधानको अनुसूची 6 मा कुन अधिकार रहेको छ? अप्सन क सङ्घको अधिकार, अप्सन ख प्रदेशको अधिकार, अप्सन ग स्थानीय तहको अधिकार र अप्सन घ सङ्घ र प्रदेशको साझा अधिकार सूची। यसको सही उत्तर रहेको छ अप्सन ख प्रदेशको अधिकार। प्रश्न नम्बर 15, मुख्यतया शिक्षक तालिम कार्य र क्षमता विकासको लागि कुन निकाय अग्रसर भएको छ? अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र र अप्सन घ गाउँपालिका नगरपालिका। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षा तालिम केन्द्र। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन्? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 8वटा। यसको सही उत्तर रहेको छ अप्सन घ 8वटा। प्रश्न नम्बर 17, शिक्षकको सक्षमताको सबैभन्दा पहिलो सक्षमता लक्ष्य कुन हो? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख सूचना तथा सञ्चार प्रविधि, अप्सन ग सिकारु सम्बन्धी ज्ञान र अप्सन घ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन क विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 18, सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम तलका मध्ये कुन हो? अप्सन क शिक्षकलाई तालिमका लागि छनौट गर्ने, अप्सन ख शिक्षकको बिदा प्रमाणित गर्ने, अप्सन ग शिक्षकको हाजिर अभिलेख राख्ने र अप्सन घ शिक्षकलाई तालिम दिने। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षकलाई तालिमका लागि छनौट गर्ने। प्रश्न नम्बर 19, राष्ट्रिय बजेटको कम्तीमा 15% रकम शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ यो कुन दस्तावेजले उल्लेख गरेको छ? अप्सन क सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, अप्सन ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र अप्सन घ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058। यसको सही उत्तर रहेको छ अप्सन ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 20, विश्वविद्यालय स्तरका स्वास्थ्य विज्ञान प्रतिष्ठान कतिवटा रहेका छन्? अप्सन क 4वटा, अप्सन ख 5, अप्सन ग 7 र अप्सन घ 6वटा। यसको सही उत्तर रहेको छ अप्सन घ 6। प्रश्न नम्बर 21, कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3-4 को नेपाली विषयसँग हुन्छ भने यो कस्तो सङ्गठन हो? अप्सन क लम्बीय सङ्गठन, अप्सन ख समतलीय सङ्गठन, अप्सन ग निश्चित सङ्गठन र अप्सन घ विशेष सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन क लम्बीय सङ्गठन। प्रश्न नम्बर 22, पाठ्यक्रममा सिकाइ सङ्गठन गर्ने आधारमा कुन पर्दैन? अप्सन क पर्याप्तता, अप्सन ख वैधता, अप्सन ग निरन्तरता र अप्सन घ क्रमबद्धता। यसको सही उत्तर रहेको छ अप्सन ख वैधता। प्रश्न नम्बर 23, कक्षा 11 मा कुन शैक्षिक सत्रदेखि बहुपाठ्य पुस्तक लागू भएको हो? अप्सन क विक्रम सम्वत 2075, अप्सन ख विक्रम सम्वत 2076, अप्सन ग विक्रम सम्वत 2077 र अप्सन घ विक्रम सम्वत 2078। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2077।
प्रश्न नम्बर 24, हाजिर जवाफ र वक्तृत्व कला प्रतियोगीहरूको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिन्छ? अप्सन क शारीरिक विकासका लागि, अप्सन ख रचनात्मक विकासका लागि, अप्सन ग मानसिक र बौद्धिक विकासका लागि र अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, जिल्ला स्तरीय कुनै कार्यालयमा नागरिक बडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिका लागि कहाँ निवेदन दिनु पर्दछ? अप्सन क जिल्ला न्यायाधीश समक्ष, अप्सन ख सम्बन्धित तहको प्रमुख प्रशासकीय प्रमुख समक्ष र अप्सन ग प्रमुख जिल्ला अधिकारी समक्ष र अप्सन घ प्रहरी नायब उपरीक्षक समक्ष। यसको सही उत्तर रहेको छ अप्सन ग प्रमुख जिल्ला अधिकारी समक्ष। प्रश्न नम्बर 26, नेपालको संविधान अनुसार कसलाई छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? अप्सन क दलित, अप्सन ख अपाङ्गता, अप्सन ग महिला र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क दलित। प्रश्न नम्बर 27, गुणस्तरीय शिक्षाका सूचक मध्ये लगानीमा नपर्ने तलका मध्ये कुन हो? अप्सन क संस्थागत गतिशीलता, अप्सन ख शिक्षक, अप्सन ग पाठ्यक्रम र अप्सन घ विद्यार्थी। यसको सही उत्तर रहेको छ अप्सन क संस्थागत गतिशीलता। प्रश्न नम्बर 28, शैक्षिक नेतृत्वको कार्य कुन होइन? अप्सन क सबैको सहभागितामा निर्णय लिने, अप्सन ख समन्वयको पहल गर्ने, अप्सन ग विद्यालयको गुणस्तरमा ध्यान दिने र अप्सन घ विद्यालयको आर्थिक पक्षमा मात्र ध्यान दिने। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालयको आर्थिक पक्षमा मात्र ध्यान दिने। प्रश्न नम्बर 29, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन क गुणात्मक, अप्सन ख सान्दर्भिक, अप्सन ग निरन्तर चलिरहने र अप्सन घ सामान्य विषयमा केन्द्रित। यसको सही उत्तर रहेको छ अप्सन घ सामान्य विषयमा केन्द्रित। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानको चरण कुन सही छ? अप्सन क कार्य योजना, अवलोकन र प्रतिवेदन, अप्सन ख प्रतिबिम्बन कार्य, अवलोकन योजना, अप्सन ग योजना कार्य, अवलोकन प्रतिबिम्बन र अप्सन घमा रहेको छ योजना कार्य, अवलोकन र प्रतिवेदन। यसको सही उत्तर रहेको छ अप्सन ग योजना कार्य, अवलोकन र प्रतिबिम्बन। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 मा रहेको छ, तार्किक विधिका प्रतिपादक को हुन्? अप्सन क सुकरात, अप्सन ख हेगल, अप्सन ग माल्कम नोल्स र अप्सन घ प्लेटो। यसको सही उत्तर रहेको छ अप्सन ख हेगल। प्रश्न नम्बर 32, शैक्षणिक सङ्गठनको प्रकारमा कुन पर्दैन? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग व्यक्तिगत शिक्षण र अप्सन घ बहुकक्षा बहुस्तर शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ग व्यक्तिगत शिक्षण। प्रश्न नम्बर 33, त्यो कुन स्केल हो सङ्ख्यालाई कुनै वस्तु वा वर्गलाई जनाउनका लागि प्रयोग गरिन्छ तर कुनै गणितीय अर्थ भने हुँदैन? अप्सन क क्रमागत स्केल, अप्सन ख आनुपातिक स्केल, अप्सन ग नामरूपी स्केल र अप्सन घ श्रेणीगत स्केल। यसको सही उत्तर रहेको छ अप्सन ग नामरूपी स्केल। प्रश्न नम्बर 34, उद्देश्य प्राप्तिको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो कसको भनाइ हो? अप्सन क थर्नडाइक, अप्सन ख एलेक्जेन्डर, अप्सन ग ताबा, अप्सन घ स्टेफलबिम। यसको सही उत्तर रहेको छ अप्सन क थर्नडाइक। प्रश्न नम्बर 35, स्काभेनर 1967 अनुसार मूल्याङ्कनलाई कति भागमा वर्गीकरण गरेका छन्? अप्सन क 5 भाग, अप्सन ख 2 भाग, अप्सन ग 4 भाग र अप्सन घ 7 भाग। यसको सही उत्तर रहेको छ अप्सन ख 2 भाग। प्रश्न नम्बर 36, 3 एन्सर टेस्ट भनेर कुन परीक्षालाई चिनिन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख लिखित परीक्षा, अप्सन ग विषयगत परीक्षा र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग विषयगत परीक्षा। प्रश्न नम्बर 37, तल दिएका मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? अप्सन क वृहत क्षेत्र ओगट्ने, अप्सन ख सिकारु केन्द्रित र मापनीय, अप्सन ग प्राप्त गर्न सकिने र विविधता र अप्सन घ अवलोकनीय र स्पष्टता। यसको सही उत्तर रहेको छ अप्सन क वृहत क्षेत्र ओगट्ने। प्रश्न नम्बर 38, देखाएका मध्ये कुन नवीनतम अवधारणा हो? अप्सन क आकलन, अप्सन ख मूल्याङ्कन, अप्सन ग परीक्षा र अप्सन घ मापन। यसको सही उत्तर रहेको छ अप्सन क आकलन। प्रश्न नम्बर 39, छलफल विधिको फाइदा देखाएका मध्ये कुन होइन? अप्सन क नेतृत्व क्षमताको विकास, अप्सन ख सबै विषयवस्तुमा उपयोगी, अप्सन ग विद्यार्थीको सक्रिय सहभागिता र अप्सन घ सहयोगात्मक सामूहिक क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ख सबै विषयवस्तुमा उपयोगी। प्रश्न नम्बर 40, विषयहरूबीच एकीकृत समन्वय राखेर शिक्षण गर्न सबैभन्दा उपयोगी शैक्षिक ढाँचा कुन हो? अप्सन क बहुकक्षा बहुस्तरीय शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण, अप्सन घ कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन घ कक्षा शिक्षण। प्रश्न नम्बर 41, तलका मध्ये रिड ओन्ली मेमोरीको प्रकार कुन होइन? अप्सन क PROM, option ख EPROM, option ग EEPROM र अप्सन घ EROM। यसको सही उत्तर रहेको छ अप्सन घ EROM। प्रश्न नम्बर 42, तल दिएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताहरूका लागि बढी उपयोगी हुन्छ? अप्सन क सिस्टम सफ्टवेयर, अप्सन ख युटिलिटी सफ्टवेयर, अप्सन ग एप्लिकेसन सफ्टवेयर र अप्सन घ अपरेटिङ सफ्टवेयर। यसको सही उत्तर रहेको छ अप्सन ग एप्लिकेसन सफ्टवेयर। प्रश्न नम्बर 43, तलका मध्ये पोइन्टिङ डिभाइस कुन हो? अप्सन क किबोर्ड, अप्सन ख लेजर प्रिन्टर, अप्सन ग माउस र अप्सन घ स्क्यानर। यसको सही उत्तर रहेको छ अप्सन ग माउस। प्रश्न नम्बर 44, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क कुकुर, अप्सन ख घोडा, अप्सन ग बाख्रा र अप्सन घ स्याल। यसको सही उत्तर रहेको छ अप्सन घ स्याल। प्रश्न नम्बर 45, 35%लाई भिन्नमा लैजाँदा कति हुन्छ? अप्सन क 6/25, अप्सन ख 7/20, अप्सन ग 6/20 र अप्सन घ 2/25। यसको सही उत्तर रहेको छ अप्सन ख 7/20। प्रश्न नम्बर 46, प्रति गोटा रु 10मा रु 10 पर्ने सिसा कलम 10% छुट दिएर 2 दर्जन बेच्दा जम्मा विक्रय मूल्य कति होला? अप्सन क 200, अप्सन ख 216, अप्सन ग 225 र अप्सन घ 232। यसको सही उत्तर रहेको छ अप्सन ख 216। प्रश्न नम्बर 47, आर्थिक वर्ष 2081-82मा कुल बजेटमा शिक्षा कति प्रतिशत बजेट छुट्याइएको छ? शिक्षामा कति प्रतिशत बजेट छुट्याइएको छ? अप्सन क 10.74%, अप्सन ख 10.9%, अप्सन ग 10.95% र अप्सन घ 11%। यसको सही उत्तर रहेको छ अप्सन ग 10.95%। प्रश्न नम्बर 48, पूर्व सूचना बिना अनपेक्षित परिणाम आउनुलाई के भनिन्छ? अप्सन क विपद, अप्सन ख सङ्कट, अप्सन ग जोखिम र अप्सन घ असर। यसको सही उत्तर रहेको छ अप्सन ख सङ्कट। प्रश्न नम्बर 49, समय व्यवस्थापनको प्रविधिमा तलका मध्ये कुन पर्दैन? अप्सन क भित्ते पात्रोको प्रयोग, अप्सन ख साधारण स्मारिका, अप्सन ग मौजात समय व्यवस्थापन र अप्सन घ भेटघाट पुष्टि भेटघाट पुस्तिमा तथा पुस्तिका तथा डायरीको अप्रयोग। यसको सही उत्तर रहेको छ अप्सन ग, भेटघाट पुस्तिमा तथा डायरीको अप्रयोग। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, वार्षिक कार्ययोजना निर्माण गर्न मुख्य जिम्मेवारी कसको हो? निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क पर, अप्सन ख विषय शिक्षक, अप्सन ग विद्यालय व्यवस्थापन समिति अध्यक्ष र अप्सन घ शिक्षा अधिकृत। यसको सही उत्तर रहेको छ अप्सन ख विषय शिक्षक। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।